Hello everyone and welcome back to Isha Paudel. धेरैजनाको रिक्वेस्ट पछाडि चाहिँ मैले राइटिङ सेक्सनको important question with sample answer लिएर आइसकेको छु। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला। इच एन्ड एभ्री क्वेसन एकदमै इम्पोर्टेन्ट छ है। इफ हजुरहरूलाई राइटिङ सेक्सनको बारेमा केही थाहा छैन भनेपछि मैले योभन्दा अघिल्लो पोस्ट गरेको भिडियो चाहिँ गएर हेरिदिनु होला। त्यहाँ चाहिँ मैले विस्तृत रूपमा राइटिङ सेक्सनमा के कस्तो भनेर टाइमिङ यताउता सबै कुरा गरिदिएको छु। यहाँ चाहिँ म हजुरहरूलाई just important question and with sample answer चाहिँ एक्सप्लेन गरिदिनेछु है त। यहाँ चाहिँ मैले हजुरहरूलाई नेपालीमा पनि लेखेर राखिदिएको छु, सो that हजुरहरूलाई इजी पनि होस् बुझ्नलाई भनेर है। इफ नबुझेको केही छ भने नेपालीमा पढ्नुभयो भने मजाले बुझ्न सक्नुहुनेछ। एन्ड यस, ल अब क्वेसन नम्बर 1 देखि चाहिँ स्टार्ट गरौँ है त हाम्रो sample answer and question. Okay, ल क्वेसन 1 मा चाहिँ के छ? Write a message to a nurse. Situation चाहिँ के दिएको छ? Let's see. The resident has a cough and did not sleep well last night. Okay, यहाँ चाहिँ सिचुएसन हामीलाई के दिएको छ? The resident has a cough and did not sleep well last night है। इन्क्लुड, अब यो इन्क्लुड भनेर जुन हजुरले यहाँनिर वर्ड देखिराख्नु भएको छ नि, इन्क्लुड भनेर, यहाँनिर यो इन्क्लुड भनेर देखिसके पछाडि यो तिनवटा कुरा चाहिँ हजुरहरूले यो राइटिङको टास्कमा इन्क्लुड गर्नै पर्ने हुन्छ। यदि छुटाउनु भयो भने राइटिङ गयो, त्यो चाहिँ बुझिराख्नु होला है। के सोधेको छ त? इन्क्लुड के गर्न भनेको छ? The residents condition, रेसिडेन्टको कन्डिसन कस्तो छ त्यो चाहिँ भनिदिनु पर्यो राम्रोसँग, विस्तृत रूपमा, क्लियरली है। What happen, के भएको त्यो पनि भनिदिनु पर्यो। आस्क फर एडभाइस, अनि के एडभाइस चाहियो अथवा सजेसन चाहियो भनेर नर्ससँग के माग्नु पर्यो त? एडभाइस माग्नु पर्यो। ओके, ल यो चाहिँ हाम्रो नेपालीमा हेर्नुहोस् है, नेपालीमा पनि लेखिदिएको छ इच एन्ड एभ्रिथिङ। यो चाहिँ एकचोटि सर र हजुरहरूले पढ्नु होला। मैले नेपालीमा पनि डिस्क्राइब त गरिदिएको छु। अब इफ अझै मैले भनेर पनि नबुझेको कोही हुनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुनेछ। अब हेरौँ स्याम्पल आन्सर है त। Hello nurse, the resident has a cough today and looks tired. Last night, the resident did not sleep well and wake up several times. This morning, the resident said they were not feeling comfortable. I encouraged the resident to rest and drink water. Could you please advise me on what I should do next? Thank you. ल हेर्नु त, एकदमै सिम्पल छ, इजी छ, त्यस्तो गाह्रो केही पनि छैन है। यही तरिकामा हजुरहरूले लेख्न सक्नुहुनेछ। ओके, I think हजुरहरूले बुझ्नुभयो, I hope so. अब नेक्स्टमा जाउँ। ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो describe the responsibilities of a caregiver. अब यो त थाहा पाउनै पर्यो हजुरहरूले है, यही जबको लागि जाँदै हुनुहुन्छ, यसैको बारेमा थाहा पाउनु भएन भने त बिल्ला भयो। ल अब इफ थाहा छैन भने पनि यहाँनिर हेरौँ है त के के हुन्छ भनेर। इन्क्लुड, अब यो कुरा चाहिँ छुटाउनु भएन। Daily task, helping residents, keeping residents safe, why the work is important. यो चारवटा पोइन्ट्स चाहिँ हामीले छुटाउन चाहिँ भएन है, हामीले याद गर्नु पर्यो। लेख्ने बेला हामीले यो चारवटा पोइन्ट्सको आन्सर छुटाउनु भएन। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले नेपालीमा पनि लेखिदिएको छ ट्रान्सलेसन है। यो चाहिँ सर पढ्नुहोस् अनि बुझ्नुहोस्। त्यस पछाडि अब म चाहिँ जान्छु स्याम्पल आन्सरतिर है। यो टिङ र टुङ चाहिँ प्लिज इग्नोर गरिदिनु होला है, कल एन्ड म्यासेजेसको बारात आइरहेको हुन्छ जति बेला पनि, सो प्लिज इग्नोर that है। Okay. A caregiver has many important responsibilities. They help residents with daily activities such as bathing, dressing, eating, and taking medicine. Caregivers also keep residents safe and comfortable. They watch for changes in the residents' health and report problems to nurses or healthcare staff. This work is important because many residents need support every day. Good caregivers help improve the health and happiness of residents. यसरी चाहिँ एकदमै सिम्पल एन्ड इजी वेमा चाहिँ लेखिदिने। ओके एभ्रिवान, I think हजुरहरूलाई यो क्लियर भयो होला है। ल अब नेक्स्टमा जाउँ। ओके, अब पालो आयो इमेल लेख्ने। ओके, इमेल चाहिँ लेख्नु पर्यो अब यहाँनिर हामीलाई है। के भनेको छ? Write an email to your friend Tom. Okay, situation, you visited a park last week. Okay, include where you went, what you did there, why you enjoyed it, हैन? यो कुराहरू चाहिँ हजुरहरूले यहाँनिर मिसाइदिनु पर्यो आन्सरमा है। ल अब इफ त्यहाँनिर क्वेसन बुझ्नु भएको छैन भने यहाँनिर चाहिँ नेपालीमा हेर्न सक्नुहुन्छ है। ल।
अब स्याम्पल आन्सरमा चाहिँ हजुरहरूले कसरी लेख्ने त? ल हेर्नु त। Last weekend I visited a beautiful park near my home. I went there with my family. We walked around the park, took some photos, and had a picnic. The weather was sunny. I enjoyed the visit because the park was very clean and peaceful. We had a great time together. Best wishes, Isha. है, यहाँनिर your name लेखेको ठाउँमा चाहिँ आफ्नो नेम चाहिँ लेख्नुपर्ने हुन्छ। ओके एभ्रिवान, ल अब चाहिँ जाउँ question 4। Okay, write a message to a nurse है। अब यहाँनिर फेरि हामीलाई कसलाई म्यासेज लेख्नु छ त? नर्सलाई। मैले इच एन्ड एभ्री क्वेसन, यति इम्पोर्टेन्ट क्वेसनहरू हजुरहरूलाई डिस्क्राइब गरिरहेको छु। प्लिज एभ्रिवान, यो भिडियो पज गर्दै, लेख्दै, पढ्दै मजाले हजुरहरू यो भिडियोको अन्त्यसम्म चाहिँ सबै कुराहरू जानेर चाहिँ निस्किनुपर्छ है। अदरवाइज भोलि एक्जाम भएको, पर्सि एक्जाम भएको मान्छेहरूलाई गाह्रो पर्छ। यहाँ यो जति पनि क्वेसन्सहरू मैले आज देखाउँछु हजुरहरूलाई, इम्पोर्टेन्ट क्वेसन हो, पढेर जानुस्। यहीसँग रिलेटेड अथवा म्याक्सिममलाई त यहीँबाटै आउँछ है। सबैलाई यहीँबाट आउन सक्दिनँ, because अब आफ्नै प्रोटोकलहरू छ है, त्यो भएर चाहिँ हो। पढ्न चाहिँ सबैजनाले राम्रोसँग पढिदिनुहोस् है। यति पढिदिनु भयो भने हजुरहरूले एक्जाममा क्वेसन छोडेर आउन पर्ने अवस्था चाहिँ स्योर आउँदैन है। ल, अर्को पनि क्वेसनमा के छ त यहाँ हेरौँ। राइट अ म्यासेज, म्यासेज नै लेख्नुपर्ने छ नर्सलाई। सिचुएसन के दिएको छ अब यो पटक चाहिँ त्यो हेरौँ है। The resident feels tired and refused breakfast. Okay. Include the resident's condition, what happened, ask what action to take. यो कुरा चाहिँ छुटाउनै भएन है एभ्रिवान, यो कुरा चाहिँ नछुटाएर लेख्नु पर्यो है। ल, अब चाहिँ हामी आन्सरतिर जाउँ है त। इफ कसैले बुझ्नु भएको छैन क्वेसन भने यहाँनिर नेपालीमा ट्रान्सलेसन हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है, सो that हजुरहरूलाई इजी होस्। ल हेर्नुहोस्, स्याम्पल आन्सर चाहिँ, The resident is feeling tired today and seems weak. This morning, the resident refused breakfast and ate very little food. The resident said they did not feel hungry. I encouraged the resident to drink water and rest. Could you please tell me what action I should take next? है, यसरी चाहिँ रिक्वेस्ट गर्ने, एडभाइस माग्ने नर्ससँग, अनि thank you भनेर लेखिदिने। ओके, ल ग्रिटिङ गर्न चाहिँ नबिर्सिनु होला। हेलो नर्स भनेर यसरी ग्रिटिङ त गर्नु नै होला है, सबै क्वेसनमा चाहिँ गर्नु होला। ल अब जाउँ हामी क्वेसन नम्बर 5 मा। 5 क्वेसनमा चाहिँ के लेखेको छ त? Why is patience important for caregivers? Care गिभर्सलाई चाहिँ पेसेन्स किन इम्पोर्टेन्ट छ त? ओके, यो कुरा भनिदिनु पर्यो है। Include working with residents, handling difficult situation, building trust, benefits of patience. यो सबै पोइन्ट्सहरू इन्क्लुडेड हुनु पर्यो है। If question बुझ्नु भएको छैन भने यहाँ चाहिँ नेपालीमा ट्रान्सलेसन छ। यो भिडियोलाई पज गरेर अथवा स्क्रिनसट लिएर चाहिँ हजुरहरूले लाइक हुन्छ नि बुझ्न सक्नुहुनेछ है त। ल अब जाउँ हामी स्याम्पल आन्सरतिर। Patience is very important for caregivers. Some residents may need extra time to complete daily activities or explain their needs. A patient caregiver stays calm and helpful in difficult situation. Patience help build trust and a good relationship with residents. It also helps residents feel respected and comfortable. When caregivers are patient, they can provide like better care and support every day. ल अर्को छ हाम्रो क्वेसन 6 है त। क्वेसन 6 मा चाहिँ के लेखेको छ त? You are going to visit your friend next weekend. Write an email to your friend Alex. Okay, यहाँनिर नाम चाहिँ दिएको छ एलेक्स भनेर है। And include tell Alex when you will visit है। Say how you will travel. Suggest something to do together. Okay, अब यिनी कुराहरू चाहिँ हजुरहरूले आन्सरमा मिसाउनु चाहिँ पर्यो। यहाँ चाहिँ नेपाली ट्रान्सलेसन छ, हेर्नुहोस् है। फर्स्टमा चाहिँ हाई एलेक्स भनेर लेख्ने, ग्रिटिङ गर्ने होइन। I hope you are well. I am writing to tell you that I will visit you next Saturday. I will travel by bus because it is easy and comfortable. When I arrive, we can go to the park together and have a lunch at a nice restaurant. I'm very excited to see you and spend time together. Best wishes, आफ्नो नाम लेखिदिनुहोस्। ओके, यति नै हो है त। ल अर्को क्वेसन कुन छ हाम्रो भन्दा, you saw an advertisement for a part time shop assistant. Write a reply. Okay, एकदमै इम्पोर्टेन्ट पार्ट है यो चाहिँ, एकदमै इम्पोर्टेन्ट क्वेसन, नोट गर्नुहोस्। Include why you want the job, your experience, ask for an interview है त। यहाँ चाहिँ नेपाली ट्रान्सलेसन छ है, हजुरहरूले देख्न सक्नुहुनेछ, बुझ्नुहोस् पढेर। एन्ड अब चाहिँ हामी जाउँ स्याम्पल आन्सरतिर है त। ल, I'm writing to apply for the part-time shop assistant position. I want this job because I enjoy helping customers and working with people. I have experience working in a small shop near my home. I am friendly and hardworking person. Could you please give me an opportunity for an interview? I look forward to your reply. Kind regards, आफ्नो नेम। ओके, यसरी चाहिँ लेख्ने। ओके, यस्तो खालको लाइक कुनै एडभर्टिजमेन्टको रिप्लाई गर्नुपर्ने छ भने हजुरहरूले फर्स्टमा डियर सर म्याडम भनेर लेख्ने है। रेस्पेक्टफुल्ली कुरा त गर्नु पर्यो नि त, जबको लागि हो भन्ने चाहिँ है। सो त्यो चाहिँ लेख्नु होला। अर्को छ हाम्रो 8 number. Your friend Ima is moving to a new house. Write an email to Ima. Okay, include congratulate Ima है, ask about the new house, offer to help. Okay, यो तिनवटा कुरा चाहिँ हजुरहरूले यहाँनिर इन्क्लुड चाहिँ गर्नु पर्यो। नेपाली ट्रान्सलेसन यहीँनिर छ, पढ्न सक्नुहुनेछ। Let's move to sample answer. Hi Ima, congratulations on your new house. I'm very happy for you. How is the new house? Is it bigger than your old house? I hope you like your new neighborhood. If you need any help with moving or arranging your things, please let me know. I would be happy to help you. Best wishes, आफ्नो नेम। यसरी चाहिँ लेख्ने। कुनै पनि आन्सर त्यस्तो एकदमै भास्ट नबुझिने कतै पनि छैन है, एकदमै सिम्पल वर्डमा बुझिने तरिकाले लेखिदिएको छ। अब इफ हजुरहरूले यो स्याम्पललाई लिएर आफै लेख्न सक्नुहुन्छ भने त झन् बेस्ट नै भइहाल्यो है, एक्सिलेन्ट। त्यो गर्नुभयो भने त राम्रै मार्क्स आउँछ। इफ यही नै सारिदिनु भयो भने पनि केही हदसम्म छोड्नुभन्दा त बरु घोकेरै गएर यही सार्दै पनि भयो है। म त त्यति नै भन्न चाहन्छु, छोडेर चाहिँ नआउनु होला, जे जान्नुभएको छ त्यो चाहिँ लेखेर आउन। ग्रामर मिस्टेक भयो होस् बरु होइन, अब आउँदै आएन भने त लास्ट उपाय भनेकै त्यही हो नि त, छोडेरै आउनु भन्दा त बरु ग्रामर मिस्टेक भए पनि लेखिदिनु भयो भने त पाइहाल्छ नि होइन। हो ल, त्यो भएर चाहिँ अब हामी जाउँ नेक्स्टमा। Question number 9. You want to join an English class. Write to the language school. है, ओके। इन्क्लुड, के के इन्क्लुड गर्ने हेरौँ। Why you want to learn English? Ask about class times, ask about the fee. Okay, यी तिनवटा कुरा चाहिँ सोध्नु पर्नेछ। एन्ड यहाँनिर चाहिँ नेपाली ट्रान्सलेसन पनि छ, हेर्न सक्नुहुन्छ। ल, हामी चाहिँ जाउँ स्याम्पल आन्सरतिर। Dear sir, madam, I would like to join your English class because I want to improve my English speaking and writing skills. English is important for my work and future plans. Could you please tell me what time the classes starts and how many days there are each week? I would also like to know the course fee. Kind regards, your name. है, हजुरको नेम चाहिँ लेखिदिनु। ल, एट the and हामी फाइनल पार्टमा आइसकेको छौँ यो भिडियोको है। एन्ड पार्टमा मैले हजुरहरूलाई आज लगभग 9वटा क्वेसन चाहिँ एकदमै हुन्छ नि इम्पोर्टेन्ट क्वेसन या 9वटा इम्पोर्टेन्ट क्वेसन चाहिँ सेयर गरेको छु भने हजुरहरूलाई अझै अरू चाहिँ क्वेसन चाहिरहेको छ, क्वेसन 10देखि उता चाहिरहेको छ भने चाहिँ please do comment down writing section. म चाहिँ हजुरहरूलाई के गर्नेछु त, अर्को भिडियोमा पार्ट 2, यसको पार्ट 2 चाहिँ लिएर आउनेछु। यो भिडियो एकदमै लङ हुन गयो है, सो मैले यो भिडियोलाई यहीँ नै टुङ्गाइदिएँ। That's it for today. Bye bye everyone.